अब साथी हामी चाहिँ विशेष गरेर यसो बिहानीमा बाढी आएको कारणले गर्दाखेरि चाहिँ माथितिरको बाढी हेऱ्यौँ, चतरा खोलाको बाढी हेऱ्यौँ। अब हामी सुर्तानी खोलालाई चाहिँ हेर्न गइराखेका छौँ होइन है। सुर्तानी खोला कस्तो छ त भनेर चाहिँ त्यो किन सुर्तानी खोला नि निकै ठुलो नै बाढी आउँछ, त्यो अवस्था हामीले हेर्नेछौँ। के हो, मल लिन जाँदै?
बाढी आएर भ्याएपछि फेरि 5 किलो मल हाल्नु पर्यो नि त।
ल, ल, ल।
बढी त दिन सक्दैन।
मलैको मानिसलाई टेन्सन छ साथीहरू, यही त है। ल साथीहरू, यस्तो डुबान अवस्था भइसकेको छ है। सानोतिनो घर त अब यसरी डुब्दैछ, गहिराइमा छ, त्यस कारणले डुब्दैछ। गाइज हेर्नुहोस् त, अगाडि पनि केही तलाउ जस्तो बनिसकेको छ है। यो चाहिँ सुर्तानी वडा कार्यालय जाने ठाउँतिर है। ल साथीहरू, हामी यसरी चाहिँ छिरेर हेर्दैछौँ है त। यहाँ चाहिँ कहाँबाट चाहिँ यसरी चाहिँ कुन चाहिँ खोला चाहिँ यसरी यहाँ आयो त यार? अब के भयो दाइ? पानी त पुरै आइसक्यो त। अब यतातिर पुरै भरिएला जस्तो छ, होइन र? हेर्नुहोस् त, उता त्यो चर्चतिर पनि भरिसकेछ ठाउँ, अझै पानी परिराखेको छ होइन साथीहरू? हेर्नुहोस्, यो चाहिँ विशेष गरेर वडा कार्यालय जाने ठाउँतिर है, सुर्तानी जाने बाटो त्यो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ हो।
बाटो नै बुढिया
ल हेर्नुहोस्, वडा कार्यालय अगाडिपट्टि त बाटो नै पुरिएको छ भन्नु सुनेको छु। अब हामी हेर्नेछौँ। ल है साथीहरू, फुपू र पुसी आउँदै हुनुहुन्छ है उतातिर है। ल बाढी हेरेर आउनुभयो फुपू र पुसे? ल।
जानु अलि सकिएन।
ए, जानु सकिएन, त्यहाँ पानी ठुलै छ र?
ठुलै छ नि।
ए गाइज, ल पानी ठुलै छ भन्नु सुनेको छु है। ल जानु सकिएन भन्नुभएको छ। ल पानी ठुलै होला त्यसो भने। आहा, ठुलै छ गाइज। ल साथीहरू, हामी हेरौँ, बाबरे कति ठुलो भएको छ यो। हामी यस अवस्थामा हामी पार गर्न सक्ने अवस्था चाहिँ हामीले देखिएन जस्तो लागिरहेको छ होइन। चप्पल म यहाँ राख्नेछु र केही हदसम्म चाहिँ जानेछु है त। अनि कतिसम्म चाहिँ हामी, गाह्रै अवस्था छ हो। के छ? ओहो, ल कहाँ कता जाने अनि? कता? ए, हेर्नको लागि मात्र आउनुभयो? ल हामी पारीसम्म जाउँ भनेको। ल साथीहरू, हामी यस्तो आएको छ। यो रोड हो गाइज होइन, यो चाहिँ रोड हो। यो अवस्था हामीले धेरै सालपछि चाहिँ यो देख्न पाइयो। अब यो रोडको अवस्थामा यो यसरी चाहिँ बाढी आएको है। त्यो ड्यामलाई नि खतम गरेर आए जस्तो छ ड्याम। अब हेर्नुहोस् त, त्यहाँ उता चाहिँ ड्याम छ, त्यो ड्यामलाई चाहिँ भरेर आएको हो या फुटाउनु पर्छ नि सक्छ त्यो ड्याम होइन। हेर्नुहोस् त, यस्तो आएको छ चितवनमा। एक रातको पानीले, हिजो दिनदेखि आएको थियो र दिन र रातभरिमा हामीले हेर्छौँ भने यो अवस्था यहाँ देखिएको छ है। ल यो अवस्था चाहिँ एकदम गाह्रो छ। ल जसरी हामी यस्तो ठाउँमा चाहिँ खतरा हुनसक्छ गाइज होइन। जुन ठाउँमा चाहिँ पानी बगेर आएको अवस्थामा 2000 लगभग 52-55 साल 58 सालतिर कहिले बाढी चितवनमा आएको थियो भने हाम्रो घरमा पनि यसरी आएको थियो होइन। अब यो घर भत्काइदिन सक्छ है गाइज है। यो यस्तो खोलाको यस्तो यो खोलाको चाहिँ बेग यस्तो हुन्छ कि अब त्योको जग्गै खसालिदिन सक्छ कि होइन। तल भिम बाँधेको त छैन है। यहाँ यस्तो खोलाको यहाँ हेर्छौँ भने यस्तो बेगले पानी बगिराखेको छ है, खतरा होइन। तर यो घर त भत्काइदिन्छ होला दाइ है। यसरी गयो भने त घर भत्काइदिन्छ। यसमा पिल्लर पनि छैन गाइज होइन, पिल्लर पनि छैन, त्यस कारणले चाहिँ यो यसरी आयो भने त भत्काउँछ। अब हेर्न सक्छौँ भने यहाँ यो पिल्लर भएको घर होइन, तर पनि यसरी आउँदै गर्दाखेरि त्यसको जगहरू यो घर चाहिँ भत्काइदिन्छ गाइज। अनि यो यहाँ यस्तो अवस्था छ है।
अनि गाह्रो छ। त्यो अब ड्यामैलाई पार गरेर आएको हो कि के हो त, अघि अहिले हामी चर्चको ठाउँमा गएर हेर्नेछौँ होइन। ल ल, यसै गरी हिँड्नुहोस्, हात समातेर हिँड्नुहोस्, हात समातेर हिँड्नुहोस्, अलिक बल पाइन्छ है। हो हो, ल केही फरक पर्दैन। हजुर, उतातिर त खासै आएको छैन, यतातिर चाहिँ ल यसरी चाहिँ अनि सहारा लिएर जाँदै गर्दाखेरि चाहिँ मानिसलाई चाहिँ अलिकति बल मिल्छ, ताकत मिल्छ गाइस होइन। किनभने एकता नै बल हो मानिसको, विशेष गरेर होइन, एकता नै के हो त, बल हो। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आफ्नो हात समातेर उहाँहरू जानुभएको छ गाइस। यो हामी यो हेर्छौँ भने हेर्नुहोस् न है, यो घर पनि भत्काइदेला जस्तो अवस्था आएको छ। अनि केही समय बाढी आयो भने घर चाहिँ भत्काइदिन्छ है गाइस, किन यसमा पिल्लर छैन है। यो अवस्था हामी देख्न सक्छौँ। अब हामी केही नदीलाई पनि हामी हेर्नेछौँ है त, पनि नदी कस्तो छ त, यो नदीलाई पनि हामी हेर्नेछौँ। ल, खैरेनी 9 सिमलटारी घोडा कार्यालय साथीहरू, यो हामी यहाँ देख्न सक्छौँ है यसरी। ओ साथीहरू, ल अगाडिको अवस्थाहरू पनि हामी हेर्नेछौँ के कस्तो। अनि उहाँको सत्यता। ल साथीहरू, अब हामी चाहिँ अब केही समयपछि चाहिँ सुर्तानी नदी, सुर्तानी खोला हामी हेर्नेछौँ है त। यसरी म जाँदैछु। यहाँ त एक दुई मान्छे डुबाउँछ होला है भाइ है, यहाँ त एक दुई मान्छे डुबाउँछ होला। यहाँ गहिरो थियो, त्यस कारणले गर्दा एक दुई मान्छे चाहिँ यहाँ डुबाउँछ सियो। ओहो ल है, लिएर त जानुभयो।
यो बालेन सरकारलाई पुऱ्याइदिनु है दाइ।
ओहो, अब मोटरसाइकल त रहँदैन जस्तो लाग्यो है। अब
अब रोक्यो, अब रोक्यो, अब रोक्यो, रोक्यो,
ल है साथीहरू, अब त्यो मोटरसाइकल चाहिँ
यो रोके पऱ्यो कि यो रोक्छ कि हेर, यो रोक्छ त्यहाँ घामले हेरे। पल्ट्यो है। त्यो अब बिचमा रोक्यो जानु।
अब इन्जिन गयो होइन, पानी पऱ्यो इन्जिन गयो नि।
होइन, इन्जिन अफ भए जाने हो, इन्जिन अफ भएन केही हुँदैन।
ए इन्जिन अफ नगर्नु भन्नुहोस्। ल अब इन्जिन अफ भयो भने चाहिँ गाइस अनि पानी छिर्छ र इन्जिन सिस हुने खतरा हुन्छ होइन। हेर्नुहोस् त। ल साथीहरू, हामी अगाडि हेर्नेछौँ। यहाँ चाहिँ एक दुई मान्छे डुब्छ भन्नुभएको छ होइन। यहाँ गहिरो थियो, यहाँ मानिसहरू भाइपाटीहरू फुटबल खेल्थे, यो अवस्था यहाँ छ है त। सन्चै हुनुहुन्छ एकदम। हामी साथीहरू, हामी यहाँ यो अवस्था हामी हेर्नेछौँ। यहाँ कस्तो अवस्था छ त, यो हामी सानोतिनो नदीलाई हेर्नेछौँ है। यो पानी खोला नदी सानो, यहाँ अब ड्याम चाहिँ बराबरी हुनु गइरहेको छ है साथीहरू। अब यताबाट यो चाहिँ भत्काइदिने भयो ल, यहाँ चाहिँ अब भत्काइदिने भयो कि यो चाहिँ ड्यामलाई पनि भत्काउँछ जस्तो लागिरहेको छ है। ल साथीहरू, अब हेर्नुहोस् यो है कस्तो छ, यसरी भरिएको छ है। ल यही हो यो सुर्तानी खोला फुटबल ग्राउन्ड पनि यो अवस्था छ होइन। यो अवस्था हामी यहाँ देख्न सक्छौँ। ल साथीहरू, यही हो सुर्तानी खोला पनि एकदम भरिएर ठुलो भएको छ अवस्था है। ल हामी अब यहाँबाट फेरि जानेछौँ। त्यही हो, आउने समयमा अझै ठुलो हुनसक्छ। आउने समयमा कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ है। मलको लागि जाने दाइ? ओहो, यही त मलको लागि त एकदम गाह्रो छ है। मलको लागि चाहिँ
किसानलाई साह्रै धोका भयो।
हजुर, जहाँ तहाँ किसानलाई नै।
यही कुरो सुनिन्छ क्या गाइज होइन। यही कुरो एउटा दुःख लाग्दो कुरो, जता पनि किसानलाई गाह्रो भयो, गाह्रो भयो। किसानको मर्का चाहिँ कुन सरकारले बुझ्ने त? अहिलेसम्म चुस्दै आइरहेको सरकारले बुझ्न सकेन भने यो नयाँ सरकारले नि नबुझेको अवस्था हामी यहाँ देख्न सक्छौँ होइन। तर्नु सक्नुहुन्छ? खै मान्छेहरू सबै तर्नु भएको छ त अनि। ल आउनुहोस्, म तराइदिन्छु, ल आउनुहोस्, ल ल ल आउनुहोस् ल। होइन सबै मान्छेहरू गइराखेका छन् अनि ल होइन केही फरक पर्दैन, आरामसँग जानुहोस् है, मलाई समात्नुहोस्, आरामसँग हामी पार गर्नेछौँ। ल आउनुहोस्, यहाँसम्म त पर्दैन, ऊ त्यहाँ मात्रै हो। मान्छेहरू गइराखेका छन्, आउनुहोस्। ल है साथीहरू, यसरी हामी यो चतरा अब म फर्किँदै हो है, अब घरतिर फर्किँदै यो अवस्था। हजुर।
हामीले त्यसै माग्ने होइन, पैसा त हो नि।
ल, आहा, त्यसै माग्ने होइन, पैसा दिने त हो नि भन्दै गर्दा पनि मल नपाएला जस्तो अवस्था छ। उहाँ आमाहरू चाहिँ विशेष गरेर चाहिँ मल लिनुकै लागि चाहिँ उहाँहरू जानुभएको होइन है।